सत्तापक्ष र प्रतिपक्ष दुवैले समर्थन गरेको प्रधानमन्त्री हुँ म चाहिँ। यस्तो प्रधानमन्त्री पनि सितिमिति भेटिँदैन। नेपालको इतिहासमा मौलिक भेटिएको छ। प्रतिनिधि सभाका सदस्यहरूले समर्थन गरेर बनेको प्रधानमन्त्री। त्यसकारण यो विशेषता पनि नेपालको संसदीय इतिहासमा तर एउटा यस्तो विशिष्ट चरित्रसहित, यस्तो पृष्ठभूमि सहित छौँ हामी कि हामीले साझा नीति कार्यक्रम सामूहिक रूपले निर्माण गर्यौँ र त्यसैको जगमा यो साझा के अरे यो सरकारको नीति तथा कार्यक्रम बनेको हुनाले एक्सट्रिममा गएर यसको विरोध गर्ने पनि सैद्धान्तिक धरातल र नैतिक धरातल म चाहिँ देख्दिनँ र एक्सट्रिममा गएर समर्थन गर्नुपर्ने पनि छैन। यो बडो सोचे विचारेको, सबैको बुद्धि विवेक प्रयोग भएको, हिजो प्रतिपक्षमा रहेकाको पनि, हिजो सत्ता पक्षमा रहेकाको पनि, आज प्रतिपक्षमा रहेकाको पनि, आज सत्ता पक्षमा रहेकाको पनि विचारहरू, धारणाहरू, सैद्धान्तिक प्रतिबद्धताहरू र साझा न्यूनतम कार्यक्रमहरू यसमा समेटिएका छन्। यो मौलिक विशेषतालाई हामी सबैले ध्यान दिन जरुरी छ भनेर म प्रारम्भमै ध्यान आकर्षण गर्न चाहन्छु। यो एउटा विशेषता भयो। अर्को एउटा विशेषता पनि मौलिक छ, किनभने अघिल्लो पटक सत्तापक्ष र प्रतिपक्ष दुवैले समर्थन गरेको प्रधानमन्त्री हुँ म चाहिँ। यस्तो प्रधानमन्त्री पनि सितिमिति भेटिँदैन। नेपालको इतिहासमा मौलिक भेटिएको छ। 79.9 कि कति 25 25 ले समर्थन गरेको भनेको 100% प्रतिनिधि सभाका सदस्यहरूले समर्थन गरेर बनेको प्रधानमन्त्री। हिजो सत्तापक्ष प्रतिपक्ष दुईटै र अहिले त्यही कार्यक्रमलाई निरन्तरता दिने उही मान्छे प्रधानमन्त्री। म के सम्झिन्छु भने मैले पहिलो पटक सदनमा आफ्नो तर्फबाट प्रधानमन्त्रीको हैसियतले केही विचार र धारणाहरू प्रस्तावित गर्दै गर्दा अहिले प्रतिपक्ष दलको नेताले ती भनाइहरूलाई हिस्टोरिकल एक्सेलेन्ट दुईटा शब्दले मलाई उठेर हात मिलाउनु भएको थियो। तपाईहरुले पनि देख्नुभयो होला, सायद टिभीमा त्यो देखिन्छ अहिले पनि। हिस्टोरिक र एक्सेलेन्ट, ऐतिहासिक छ तपाईको प्रस्तुति र प्रस्तावहरू एक्सेलेन्ट छन् भनेको धेरै शानदार छन्। म त्यही मान्छे हुँ। त्यसकारण यो विशेषता पनि नेपालको संसदीय इतिहासमा दुर्लभ, कहिलेकाहीँ मात्रै भेटिने विशेषता हो। त्यसकारण यो कुरालाई ध्यान दिएर हामी सबैले यो सरकारको नीति कार्यक्रमबारे धारणा बनाउनु पर्ने, आफ्ना मतहरू प्रस्तुत गर्नुपर्ने आवश्यकता छ भन्ने म ठान्छु। मलाई विश्वास छ मैले भन्न खोजेको कुरा सभामुख महोदय, सबै मान्य सदस्यहरूले पनि मनन गर्नुहुनेछ, चिन्तन गर्नुहुनेछ। नयाँ निर्वाचन मार्फत ताजा जनादेशसहित गठित संयुक्त सरकारको प्राथमिकता र साझा न्यूनतम कार्यक्रमलाई केन्द्रबिन्दुमा राखेर तयार भएको यस नीति तथा कार्यक्रमले कार्यान्वयन पक्षलाई जोड दिएको छ। म ती सबै मान्य सदस्यहरूलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु जसले यो नीति कार्यक्रम त धेरै कुरा समेटिएको छ, राम्रो पनि छ, तर चुनौती चाहिँ कार्यान्वयन हुन्छ त भन्ने चुनौतीको कुरा गर्नुभएको छ। सबैलाई धन्यवाद भन्न चाहन्छु र हामी सबैको साझा प्रयासबाट त्यो कार्यान्वयनलाई प्रभावकारी बनाउन पर्नेछ र त्यो सम्भव छ। म त्यसको निम्ति अपिल गर्न चाहन्छु। यो नीति कार्यक्रममा हाम्रो राष्ट्रिय आकांक्षा स्पष्ट रूपमा प्रतिबिम्बित भएको छ। यसमा राष्ट्रिय सार्वभौमता, भौगोलिक अखण्डता, स्वतन्त्रता तथा स्वाधीनता एवं राष्ट्रिय हितको संरक्षण गर्दै समृद्ध, सबल र न्यायपूर्ण नेपाल निर्माण गर्ने सर्वोपरि लक्ष्य हासिल गर्ने दृढ संकल्पका साथ कार्यक्रमहरू अघि सारिएका छन्। प्रस्तुत नीति तथा कार्यक्रमले संघीयताको सुदृढीकरण, अर्थतन्त्रको संरचनात्मक सुधार र पुनरुत्थान, कृषि क्षेत्रको आधुनिकीकरण, व्यवसायीकरण, औद्योगिक क्षेत्रको प्रवर्धन, उत्पादन र रोजगारी वृद्धि, आयात व्यवस्थापन र निर्यात प्रवर्धन, विकास निर्माण कार्यको निर्धारित लागत र समयमा सम्पादन, सूचना प्रविधि, शिक्षा, स्वास्थ्य लगायतका सार्वजनिक सेवाहरूको पहुँच र गुणस्तरीयता अभिवृद्धि, शासकीय सुधार तथा भ्रष्टाचार नियन्त्रण एवं सामाजिक न्याय र शान्ति सुरक्षा कायम गर्ने लगायतका विषयलाई विशेष जोड दिएर सम्बोधन गरिएको छ। त्यसमध्ये पनि यहाँहरूले पक्कै नोट गर्नुभएको होला, यो नीति कार्यक्रमहरूको चुरो कुरा, क्रक्स अफ the matter भन्ने हो भने उत्पादन वृद्धि र रोजगारी सृष्टि, यसको चाहिँ अन्तरमा त्यो निहित रहेको छ। यसको निष्कर्ष पनि त्यही छ, कसरी उत्पादन वृद्धि गर्ने, कसरी बढीभन्दा बढी रोजगारी सृष्टि गर्ने कुरामा। नेपाली जनताको दशकौंको सङ्घर्षबाट हासिल भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समाजवाद उन्मुख अर्थतन्त्र र समावेशी शासन प्रणाली संस्थागत गर्ने ध्येयका साथ प्रस्तुत भएको यस कार्यक्रम गन्तव्यहीन छ भन्नु बिल्कुल तर्कसङ्गत छैन। नीति तथा कार्यक्रमको सरकारको सोच, लक्ष्य र गन्तव्य मेरो विचारमा बडो प्रष्टसँग आएको छ। सरकारका प्रमुख नीतिगत प्राथमिकताका विषयलाई समेटिएको छ। अत यो नीति कार्यक्रममा दीर्घकालीन सोच मात्र होइन, त्यसलाई व्यवहारमा उतार्न अवलम्बन गरिने प्रमुख प्राथमिकता र रणनीतिहरू पनि स्पष्टसँग परिभाषित गरिएका छन्। विभिन्न आन्तरिक तथा बाह्य कारणहरू समेतले गर्दा अर्थतन्त्र अझै चुनौतीका बीचबाट गुज्रिरहेको सन्दर्भमा धेरै महत्वाकांक्षा भएर नीति तथा कार्यक्रम ल्याउनु व्यवहारिक हुँदैन थियो। कार्यान्वयन योग्य विषयलाई उच्च प्राथमिकता त्यसकारण दिइएको छ। सरकारले आगामी आर्थिक वर्षमा जे जति गर्न सक्छ त्यस कुरालाई आधार बनाएर प्रस्तुत नीति कार्यक्रम तयार गरिएको। अत यो नीति तथा कार्यक्रम कल्पनाको पुलिन्दा होइन, कार्यान्वयन योग्य र प्राथमिकता दिएका विषयहरूको सूची र संहिता पनि हो। यसको प्रभावकारी कार्यान्वयन गर्न सरकार पूर्ण प्रतिबद्ध रहेको जानकारी म गराउन चाहन्छु। विभिन्न राजनीतिक दर्शन बोकेका हामी बीच फरक फरक सोच र दृष्टिकोणहरू छन्, जुन स्वाभाविक पनि हो। तर राष्ट्रको रूपान्तरण, समृद्धि र जनताको जीवनस्तरमा सुधार गर्ने जस्ता अहम सवालमा हामी सबै एकै ठाउँमा उभिएका छौँ र एकै ठाउँमा उभिनु पनि पर्दछ। अहिले देशमा जुन ऐतिहासिक महत्त्वको, निकै दूरगामी महत्त्वको राजनीतिक परिवर्तन भएको छ, त्यो हाम्रो राष्ट्रिय सहमतिको बलमा नै प्राप्त भएको हो र यो देशलाई सामाजिक न्याय, सुशासन र समृद्धिको नयाँ युगतिर डोर्याउने कुरा पनि त्यस्तै बृहत्तर राष्ट्रिय सोच, सहमतिको सोच र एकताको सोचबाट मात्र सम्भव छ र यही कुरालाई यो नीति कार्यक्रमले प्रस्तुत गर्ने जमर्को गरेको छ। विषयवस्तुको गाम्भीर्यता र महत्त्वका आधारमा वस्तुपरक ढङ्गबाट विश्लेषण गर्ने संस्कृतिको विकास गर्न सके मात्र हामी राष्ट्रिय मुद्दाहरूमा एउटै भावना र एउटै दृष्टिकोणका साथ प्रस्तुत हुन सक्दछौँ। यसमा उल्लेखित विषय सम्बन्धित मन्त्रालयको वार्षिक कार्यक्रममा समावेश गरी नतिजा सहितको कार्ययोजना तयार गरी कार्यान्वयन गरिने बेहोरा सम्मान्य अध्यक्षज्यू मार्फत मान्य सदस्यहरूलाई जानकारी गराउन चाहन्छु। नीति तथा कार्यक्रमले प्रमुख विषयलाई सम्बोधन गर्ने र अन्य विस्तृत कार्यक्रमहरू बजेट मार्फत सम्बोधन हुने हाम्रो विगतदेखिको अभ्यासको आधारमा प्रस्तुत नीति कार्यक्रम पेश गरिएको कुरा पनि म स्पष्ट गर्न चाहन्छु। मान्य सदस्यहरूले धेरैले उठाउनु भएको छ, यी विषयहरूलाई बजेटले पनि सम्बोधन गर्नुपर्दछ र यसमा कतिपय छुटेका छन् भने ती विषयहरू पनि बजेट मार्फत सम्बोधन हुनुपर्दछ भन्ने कुरामा मेरो गम्भीर रूपले ध्यान आकर्षित भएको छ र त्यसको कोसिस गरिने विश्वास पनि म दिलाउन चाहन्छु।